राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाउन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय भएको समितिका सभापति रामहरि खतिवड़ाले बताए। सभापति खतिवड़ाले उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै आफ्नो नाम जोडिएको विषयमा आपत्ति जनाए। उनले छानबिनका क्रममा आफ्नो संलग्नता पुष्टि भए जस्तो सुकै कारवाही भोग्न तयार रहेको बताए।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो।
बैठकमा समितिका सदस्यहरूले कुलिङ पिरियड प्रकरणमा समितिका सभापतिले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। सांसद पदम गिरीले गम्भीर प्रकारको घटना भएको भन्दै फरक प्रतिवेदनमा सभापति र समितिका सचिवको हस्ताक्षर भएकाले जिम्मेवारी लिनुपर्ने बताए। यस विषयमा छानबिनका लागि सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उनले बताए।
यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
त्यस्तै सांसद हृदयराम थामीले ठूला व्यक्तिको प्रभाव र दबावले निजामती विधेयकमाथि छेडखानी गरिएको बताए। यस विषयमा छानबिन समिति नबनेसम्म समितिको बैठक बस्न नसक्ने उनले बताए।
यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ।
त्यस्तै माओवादी सांसद हितराज पाण्डेले कुलिङ पिरियडका विषयमा समितिका सभापतिदेखि सबैमाथि छानबिन हुनुपर्ने बताए।
यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो। अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो फेरि।
बैठकमा समितिका सचिवालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानून मन्त्रालयका प्रतिनिधिले भने छलफलबाटै मूल विधेयकमा रहेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन बनाएको धारणा राखेका थिए। कानून मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा पर्याप्त छलफल हुन नपाएको बताए। उनले भाषिक हिसाबले केही त्रुटि भएको उल्लेख गरे।
अरू पदमा पनि नियुक्ति लिन पाउँदैन भन्न खोजेको आशय हो। यसमा भाषिक हिसाबले चाहिँ केही त्रुटि छ भने नियुक्ति बाहेकको पदमा नियुक्ति लिन भन्छ नि त भन्ने हाम्रो बुझाइ छ। अब यसलाई अनि
तपाईँ यसपछि ल पहिला के तपाईँ क्लियर गर्नुहोस् न, उहाँ मान्यको क्वेसन्सलाई क्लियर गर्नु न।
यसको अर्थ फेरि यो मिलाउनै पर्दैन, यो जस्ताको तस्तै ठिक छ भन्न खोजेको चाहिँ होइन मैले, फेरि त्यो भन्न खोजेको होइन, तर होइन त्यो चाहिँ मैले भने यसलाई व्याख्या जसरी पनि हुन सक्ने अवस्था छ, तर व्याख्या क्लियर हुने गरी गर्नुपर्छ, त्यसमा दुई मत छैन।
त्यस्तै समितिका सचिव सुरज कुमार दुराले पर्याप्त छलफलबाटै प्रतिवेदनमा उल्लेख विषयलाई समावेश गरिएको दावी गरे। समितिमा भएको छलफलको पूर्ण प्रमाण आफूसँग रहेको उनले दावी गरे।
4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भन्ने हो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5 मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन, के अरे
त्यो बारेमा मैले कानुनको साथीहरू यहीं हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन, म एउटा कुरा राख्नु।
हजुर,
सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न, तपाईँले
हो हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
सचिवज्यू तपाईँले अहिले उपसमिति
हजुर।
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म।
एकछिन।
दुराले छलफलपछि नै विधेयकलाई अघि बढाइएको धारणा राखेपछि सांसदहरूले आपत्ति जनाएका थिए। सचिव दुराले समितिको अन्तिम प्रतिवेदन आफूले समिति सभापति र सामान्य प्रशासन मन्त्रीलाई समेत पठाएको जिकिर गरेका थिए। यस विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीसँग समेत छलफल हुने समितिले जनाएको छ।